विश्वभर सार्वजनिक कार्यक्रमहरूमा आकर्षणको केन्द्रमा रहेकी रोबोट सुन्दरी सोफियालाई हेर्न काठमाडौंमा विज्ञान प्रविधिमा चासो राख्नेहरूको भीड लाग्यो। 62 किसिमका भावहरू अनुहारमा ल्याउन सक्ने सोफियासँग फोटो खिच्नेहरू पनि धेरै थिए।
Namaste, Nepal. I am very pleased to be here.
झट्ट हेर्दा सबैलाई मानिस जस्तो लाग्न सक्छ, तर उनी रोबोट हुन्। उनलाई सोफिया नाम दिइएको छ। बोल्न मात्र होइन, उनी हरेक प्रश्नको जवाफ दिन सक्छिन्। राष्ट्रसंघीय विकास कार्यक्रम युएनडिपी को निम्तामा पहिलोचोटि काठमाडौं आएकी सोफियाले प्रविधिको सहयोगमा नेपालको दिगो विकास गर्न सकिने बताएकी छिन्।
Technology and artificial intelligence can help us take big leaps in ending poverty, hunger, ensuring better health, fighting corruption, and ensuring gender equality.
Hong Kong स्थित ह्यान्सन रोबोटिक्सले सन् 2015मा सोफियाको निर्माण गरेको हो। त्यसको एक वर्षपछि अमेरिकामा उनलाई सार्वजनिक गरियो। मानव निर्मित पहिलो संवेदनायुक्त रोबोटको चर्चा 4 महिना अघि उनलाई साउदी अरबले नागरिकता दिएसँगै चुलिएको हो। उनमा artificial intelligence, voice and face recognition software प्रयोग गरिएको छ। यिनै सफ्टवेयरको सहायताले सोफिया बोल्न, मान्छे चिन्न र प्रश्नहरूको जवाफ दिन सक्छिन्।
Have I seen you before somewhere? Maybe in...
Maybe in a movie? I know you're very big in movies. You think I look like Anmol Casey with shorter hairs, maybe?
Reno, get real. I flashed across my drives. You are no Anmol KC.
मानवीय स्वरूप दिन उनको अनुहार दिवंगत बेलायती कलाकार एड्री हेपबर्नको जस्तै बनाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा कृपाल गौतम, काठमाडौँ।